चल्छ?
योजना सोध्नुपर्छ।
भइरहेको छ भनेर हजुरहरूको पनि यहाँ चाहिँ निगरानी आवश्यक रहन्छ हामीहरूलाई, होइन?
भइहाल्छ।
त्यसको लागि अनावश्यक त्यसरी नै रहने गरेर।
अनि चल्छ? खै चलाउँदा ल, त्यहीँबाट हेर्नु हाम्रो। ल।
त्यसलाई चलाउने यता बाहिर।
ए ठिकै छ, चल्छ। हो रहेछ। ठिक छ यो।
स्विच हेर्नुपर्छ।
तपाईँ
ठेकेदार
ए अब यहाँ हाम्रो के के बाँकी छ?
सबै सकिसकेको छ यति नै। अब जति बजेट थियो त्यतिसम्म पनि हामीले सकेसम्म गऱ्यौँ।
यो अगाडि चाहिँ हजुर।
यो 15 गाँसेको छ नि, त्यो गाँसेको नदेखियोस् भनेर।
ए यिनीहरू यिनीहरू त राम्रो हो।
बिट हुन्छ, बिट हालिदिनु, बिट हालिदिनु।
त्यो चाहिँ के हो?
राम्रो देखो।
पावर केबल
ठ्याक्कै यस्तै मिलेन क्या। अब यहाँनिर ठ्याक्कै कहीँ भित्रबाट ल्याउन मिलेर ठ्याक्कै भयो, त्यो भएन, यहाँ ठ्याक्कै मिलेन कि मिलेन कि।
ए यतै हो, त्यस्तै त्यस्तै गरेर
अब यस्तै तपाईँ भन्नुभयो यस्तै यता केही मैले बुझेँ होइन। अब यस्तो चाहिँ यतापट्टि ठ्याक्क यतापट्टि यतापट्टि हो कि यतापट्टि थियो र यता भित्रपट्टि
उनीहरूले वायरिङ गर्दाखेरि बाहिर कहीँ
बसौँ बसौँ लाग्नु भनेछ है।
के सञ्चालन गर्ने?
आविष्कार केन्द्र।
यस्तो बनाउनु।
फेरि मैले पनि जीवनीमा के अरे मेरो जीवनी लेख्ने विचार
मैले भनेको यो तारहरू चाहिँ त्यहाँसम्म वायरिङ गरेर छुट्याएको।
पोलहरू राम्रो छ। यहाँ त यो ल्याब प्र्याक्टिस रुम हो यो चाहिँ।
यहाँ चाहिँ के के आविष्कार गर्ने?
यहाँ थुप्रो छ मेकानिकल, इलेक्ट्रिकल होइन। यहाँ हाम्रो ड्रोनहरू बनाओस् होइन, राम्रो ऊ होस् भन्ने हो क्या। वर्कसप छैन छ नि उहाँहरूको त्यसले गर्दाखेरि
भेला गरेर त्यहाँ
यो चाहिँ फेरि एक मात्रै हो नेपालमा चासोतिर
सभापति गरेर टोलमा
त्यसरी
कस्तो राम्रो छ है। आउट पनि राम्रो छ।
राम्रो देखियो। यो नगर गौरवको आयोजना जस्तो लाग्यो होइन।
यो हाम्रो त्यस्तै छ, के छ यहाँ योजना सोध्नुपर्छ।
पानी हाल्यो भने मुनि सब बाहिर नराम्रो देखियो। एकपल्ट हालेको रस पनि बाहिर यो पानी परेपछि मात्रै ठिक हुन्छ कि आफै पानी परेर बग्यो भने
यो हाम्रो कति सालमा बन्यो यो? कति लाग्यो यो टाइम? कति लाग्यो ड्युरेसन?
पानी हाल्दैछ।
ड्युरेसन कति 18 महिना होइन हामीले यसको प्रकाश कति टाइम लागेको यसको?
धेरै लागेन है। त्यति कति महिना?
यसको 9 महिना।
9 महिना हो।
एन्ट्रान्स कुन हो? त्यो तल्लो होइन त एन्ट्रान्स?
इन्ट्रान्स मेन के हो भने सर,
मेकानिकल के हो होइन त?
क्याम्पसले चाहिँ त्यो अघि हामी आएको बाटो स्ट्रेट यहाँ जोड्ने भन्नुभएको छ।
उता उता ठ्याक्क पिच गर्ने पछि गएर
सर्ट डिस्टेन्स चाहिँ यताबाट पर्छ, अनि पछि चाहिँ बाहिरैबाट एक्सेस, यो बाउन्ड्रीबाट यताबाट बाटो खोल्ने भन्ने उहाँहरूको प्लान रहेछ। त्यो बाटो पनि त्यो बाहिरैबाट एक्सेस
यतापट्टिको बाउन्ड्री भयो, यता बाहिर जानु
यताबाट होइन, उहाँबाट। अहिले त उता यो मेन गेट यहाँ राखेपछि पिचमा ठ्याक्कै ठोकाउने कुरो भयो कि।
पिच बाटो त्यहाँसम्म छ बाहिर।
अब यहाँनिर त खुल्ची बाटो पनि छ, सानो पनि बाटो भयो, त्यहाँ भएदेखि ठ्याक्क
त्यही त, क्याम्पस प्रमुखलाई बोलाइ
आइहाल्यो भने
टर्निङ हुँदाखेरि राम्रो हुन्छ भन्ने।
कता बिजी होला उहाँहरूको पनि, त्यो इभेन्ट्सहरू थुप्रो भइरहेको छ, के गर्ने। ल यहाँ अब एउटा साइनबोर्ड चाहिन्छ होला होइन,
यसको एकपल्ट अब उद्घाटन।
उद्घाटन गर्नुपर्छ। यसमा हामीले साइनिङ त गरेको छैन नि, साइनबोर्ड छ कि छैन त्यसमा हाम्रो?
छैन छैन।
साइनबोर्ड एउटा राम्रो राख्नुपर्छ। ल लु अब यहाँ इन्जिनियरहरू रमाउनु
कन्टिन्जेन्सी हाम्रो थियो नि, नभए साइनबोर्ड एउटा राख्नु लगाउँदा हुँदैन, यत्रो गरेपछि साइनबोर्ड एउटा राख्नु लगाउनु यत्रो गरेपछि
साइनबोर्ड राखौँ न।
त्यता
यसको नाम चाहिँ के छ यसको?
स्थानीय आविष्कार केन्द्र भनेको छ।
ल्याउनु भएको छ।
बनाउनु
म थुप्रो गरिरहेको छु नि। उद्योग जानुभएको छ कि छैन पर?
उद्योग गएकै छैन, जानु पर्यो।
उद्योगहरू पनि यस्तोमा जोड्नुपर्छ क्या, नत्र त
डिजिटल
डिजिटल होइन
हाम्रो
उत्पादनमा
होइन,
देश
उत्पादनमा
कस्तो फलामकोबाट लेखेर
केही न कामको बनेकै यही भएर हो नि त, केही छैन
त्यही लेखेर
फलामबाट कि
हाम्रो सबै।
केही छैन।
पातामा लेखेर?
अब दाल चामलसम्म
पातामा
यो थियो नि अब
त्यो त फलामको पातामा फलामले लेखेर।
मेटलको सिटमा
धान चामल उत्पादनमा विश्वको चौथो देश हो नि त
मेटलको सिटमा लेखेर राखेको,
अनि
निर्यातमा।
नगरपालिकाले लेखेको जस्तै
त्यसरी लेख्दाखेरि राम्रो हुन्छ। त्यो डिजिटल चाहिँ होइन,
बर्बाद गर्यो होइन।
धान चामल निर्यात कम्पनी पनि थियो।
डिजिटल त होइन होला, डिजिटल पनि चाहियो।
डिजिटल त अहिले खत्तम भएछ, अब जहाँ पनि जे पाए
त्यो फलामको पातामा लेखेर राख्दा हुन्छ नि होइन, साइनबोर्ड
हुन्छ,
साइनबोर्ड हुन्छ नि, साइनबोर्ड हाम्रो टिनको पातामा हुन्छ नि,
यो त्यो सेन्टरमा गर्दा हुन्छ सर, यो फेसको सेन्टरमा।
त्यसैमा गर्दा
यहाँ बाहिर राख्दा पनि हुन्छ होला।
त्यो भयो एउटा। अनि पछि एन्ट्रेन्स यता भएपछि त मेन एन्ट्रेन्स त्यहाँ यता राख्नु पर्ला।
हाम्रो
यहाँ एउटा चाहिँ बनाएर राख्दा पनि हुन्छ।
त्योभन्दा बरु यस्तो गर्दा हुन्छ होला सर, त्यहाँबाट ठ्याक्क एउटा पोइन्ट दिएर
मेन चाहिँ पछि चाहिँ फ्रन्ट चाहिँ हेर्दा 48 मिटर बाई 46 मिटर
हाम्रो भवन
बिल्डिङ चाहिँ 25 मिटर बाई 20 मिटर, यो हल चाहिँ 20 मिटर बाई
इनफ छ नि, यहाँभित्र त थुप्रो काम गर्न
गऱ्यो भने त म्याक्सिमम् धेरै काम छ
20 metre by 20 metre clear छ।
इन्करेज पनि गर्नुपर्छ क्या हामीले नि।
अब सुरुवात गरिहाल्नु पऱ्यो नि त, सुरुवात इन्करेज गरेर
इन्करेज पनि गर्नु पऱ्यो विद्यार्थीहरूलाई।
बजेट थप गरेर भइहाल्यो भने गरिहाल्दाखेरि चाहिँ राम्रो हो। अब राख्यो भने चाहिँ पछि फेरि क्याम्पसको मैले देखेको सभा हल
होइन, त्यस्तो हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
त्यस्तो कहाँ दुरुपयोग गर्न दिने भने
त्यो सशर्त बनेको कुराहरू कहाँ त्यसरी हुन्छ?
होइन, अब क्याम्पसलाई मात्र संरक्षणमा दिँदाखेरि चाहिँ भन्नु खोजेको अब के भने
होइन नि, यो त हाम्रो एग्रिमेन्ट छ नि, एमओयु छ नि होइन, हुन्छ नि।
एमओयु छ क्याम्पस र नगरपालिका बिच
उहाँहरूले मात्रै कहाँ गर्न पाउनुहुन्छ, यो त सबै हाम्रो अनरसिपमा हुन्छ क्या, यो
छिटै गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने, छिटो गर्दाखेरि चाहिँ अलिकति छिटै
लोकल गभर्मेन्टको अनरसिपमा हुन्छ। यो स्थानीय आविष्कार केन्द्र नाम पनि अलिकति राम्रो सोच्नु पर्यो।
धरान आविष्कार केन्द्र।
धरान नै शब्द राख्नु।
धरान आविष्कार केन्द्र राम्रो छ होइन? ए हाम्रो प्रमुखज्यू त अनि हौ, म आएर एक घन्टा भइसक्यो। ल तपाईँलाई स्वागत छ। यता चिन्जान छ कि छैन हाम्रो नयाँ हाकिम साहब?
प्रमुख छ
ए ल छैन, म काजीराम कार्की प्रमुख छु।
क्याम्पस प्रमुख उहाँ। नमस्कार। ल
लु यसको चाहिँ बहुउद्देश्य उपयोग गर्नु पऱ्यो भन्ने कुरा आयो है।
हो त्यही त, अस्ति हाम्रो यहाँ आइओई कप भएको थियो,
मल्टिपर्पज।
ए अँ
अनि त्यसमा चाहिँ पुल्चोक, थापाथली, पोखराबाट पनि आउनु भएको थियो। फुटबल खेल्छौँ हामी हरेक वर्ष। यो वर्ष चाहिँ हामीले आयोजना गर्नुपर्ने थियो, पोखराले जितेर लग्यो कप चाहिँ। अनि त्यति बेला चाहिँ अनि हाम्रो क्याम्पस चिफहरू अरू पदाधिकारी पनि आउनु भएको थियो, उहाँहरूलाई पनि देखाएको थिएँ यस्तो गरिरहेको छौँ है भनेर।
तल म एउटा ऊ हेर्दैछु कि आउँछु म एकछिनमा है,
अब सञ्चालन
अब हाम्रो यहाँ के
तपाईँहरूले स्टार्ट गर्दै गर्नु न
मोडालिटी अलिकति
कसरी हामीले कसरी गर्न सक्छौँ
है।
अहिले हामीहरूको प्लानिङ चाहिँ कस्तो छ भने अहिले त हामीले ओपन स्पेसहरू छ, अब यो दुई तिनवटा गर्नु पर्ला। प्योरली एउटा फेब्रिकेसन्सहरू गर्ने खालको कुनै त्यो एउटा, अर्को चाहिँ रिसर्च बेसमा क्या डेटाहरू अन्य कति कुराहरू हुन्छ नि, एकदम प्रिसाइज ल्याबहरू सञ्चालन गरेर गर्नुपर्ने पनि कति कुराहरू हुन्छ, त्यसको लागि पनि त्यो खालको स्पेसहरू गर्ने। अनि अर्को चाहिँ अब फेब्रिकेसन्सहरू गर्ने खालको हुन्छ नि ठुलो होइन, वेल्डिङ गर्ने, के गर्ने, कता गर्ने, अनि त्यसमा चाहिँ इक्विपमेन्ट्सहरू पनि त्यही अनुसारले राखेर त्यो गर्ने। अनि हाम्रो पनि एक दुईजना जस्तो हाम्रो एउटा रोबोटिक्स क्लब छ,
नमस्ते।
रोबोटिक्स?
अनि यिनीहरू छ, तिनीहरूलाई चाहिँ मैले अब यो टक्का ऊ भइसकेपछि तिमीहरूको स्पेसै चाहिँ म यहीँ प्रोभाइड गरिदिने, तिमीहरू यहीँ बस, यहीँ गर, यहीँबाट चाहिँ गर्ने, अरूहरूसँग पनि कोलाबोरेसन्समा गर भनेर भनिराखेका छौँ हामीहरूले।
तिनीहरू गर्नु। ल नमस्कार है, नमस्कार है, ल है। हो
अनि यो अरूहरू पनि हाम्रो यस्तो यो हाम्रो मेसिनिङ फेब्रिकेसन्सहरू जस्तोहरू छ नि, अनि प्रोजेक्ट वर्कहरू पनि स्टुडेन्ट्सहरूले गर्ने कुरामा पनि उनीहरू यहाँ आयो भने स्पेस पनि ठुलो हुन्छ, अनि सेम डिस्ट्र्याक्सन भएन क्या होइन, डिस्ट्र्याक्सन पनि भएन। अब अहिले त्यो हामीहरूले रोबोटिक्सलाई क्लबहरू दिएको छ, त्यो तल घारी जस्तोमा छ, अनि त्यो पनि समस्या यहाँ भयो भने उनीहरूलाई स्पेस चाहिँ छ।
आउनु नि भित्र, भित्र हेरौँ, भित्र भित्र हेरौँ।
यहाँ चाहिँ अब अहिले त हाम्रो धेरै ठुलो स्पेस छ, यसलाई अब इक्विपमेन्ट्सहरू यहाँ चाहिँ सर्टेन जस्तो ल्याब वर्कहरू अलिक प्रिसाइसली गर्ने खालको ल्याबहरू गर्नु पर्ला नि, जस्तो हामीलाई वाटर क्वालिटी नै हेर्नुपर्ने कुराहरू हुन्छ, प्रिसाइज ल्याबहरू होइन, तिनीहरूलाई चाहिँ एउटा उसमा चाहिँ त्यसरी राख्नु भने हुन्छ। अनि अरू चाहिँ जस्तो रोबोटिक्स पार्टिसन्सहरू गर्नु पऱ्यो।
यो पार्टिसन गर्नु।
अनि इक्विपमेन्टहरू जस्तो भन्नुहोस्, विद्यार्थीहरूलाई त्यस्तो काम गर्नलाई एजुकेटेड क्या, एउटा लेथ मेसिन, एउटा मिलिङ मेसिन, सेपर मेसिन, एउटा वेल्डिङ मेसिन, एउटा तपाईँको चाहिँ ड्रिलिङ मेसिन
उनीहरू आफै बस्छन्, विद्यार्थी आफै त्यही सुत्छन्, 14जना 20जना जति रोड स्कुलमै सुत्छन् क्या।
मैले त्यो चाहिँ कमर्सियल गर्ने भएर जसले जसको गर्न खोज्छ यहाँ गर्ने खालको।
जस्तै यहाँ पनि एउटा ठ्याक्क एरिया छुट्याएर एउटा चाहिँ उनीहरूलाई बस्ने ठाउँ पनि राखेर
भनेपछि बाहिर यहाँ के अरे पढाउने टिचर। ए ए
सुरु।
ए ए ल ल ए ल यतातिर बनाउन सकिन्छ।
यतातिर चाहिँ जस्तै एउटा के भने उनीहरूलाई बस्ने एरिया, बसेर उनीहरू राति यहीँ बस्छन्।
ओहो,
किनभने कस्तो हुन्छ भने उनीहरू डेडिकेटेड, कतिसम्म डेडिकेटेड हुन्छ भने उनीहरू खाना खाने जानेदेखि हो, एउटा लिभिङ एरिया ठक्क राखेर अनि यता काम गर्छन्।
लिभिङ एरिया चाहियो।
अनि यता एउटा लिभिङ एरिया, उनीहरू रातभरि यहीँ बस्छन्, यहीँ बसेर यहीँ सुत्छन्, यहीँ खान्छन्, यहीँ पकाउँछन्, यहीँ खान्छन्, त्यसपछि आउने काम गर्ने फेरि सुत्ने।
ओहो,
त्यो भयो भने चाहिँ एकदम डेडिकेटेड मान्छेलाई त्यो सजिलो हुन्छ।
सही कुरा, सही कुरा।
एउटा लिभिङ एरिया ठक्क भइदियो भने चाहिँ यति हो भने 10-15जना हुन्छन्, 10-15जना चाहिँ ढुक्क यहाँ बस्ने। उनीहरूलाई जस्तै तपाईँको भाडा पनि कहीँ गएर भाडा रुम पनि लिनु परेन। जो जो डेडिकेटेड मान्छे काम गर्ने मान्छेहरू आउँछन् उनीहरू चाहिँ यहीँ आएर बसोस्, यहीँ बस्ने यहीँ खाने।
परेन।
त्यो चाहिँ हामीले पनि केही सुविधा दिन पायौँ भने उनीहरूले किनभने काम गर्ने इच्छा शक्ति पनि बढ्छ उनीहरूलाई। त्यो हुनाले चाहिँ उनीहरूलाई एउटा लिभिङ एरिया चाहिँ भयो भने
ल, त्यो बनाउनुतर्फ लाग्छौँ हामी है। ल, तपाईँहरूले आविष्कार गर्नु न, हामी के के सपोर्ट गर्नुपर्ने। अब हामी त त्यही गर्ने भनेको यस्तै बनाइदिने, ल है भनिदिने हो होइन, इन्भाइरोमेन्ट क्रिएट गरिदिने त हो सरकारले त।
यो त सबैभन्दा हाम्रो क्याम्पसको अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ उपलब्धि नै यो हो, होइन?
आइया हो नि,
यो अरू अरू तपाईँ काठमाडौँ दिल्लीमा अरू अरू ठाउँमा चाहिँ छ, हाम्रो यहाँ हाम्रो ठाउँमा यो अहिलेसम्मको उपलब्धि सबैभन्दा ठुलो चाहिँ यो हो।
हो, सही कुरा,
यसमा विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा गर्छ।
एकदम दामी, एकदम दामी भयो। ल, राम्रोसँगले गर्नु पऱ्यो है सबै। ल, हामी अब लाग्छौँ पनि। ल, थुप्रो छ उता माथि पनि फेरि दुई चारवटा कार्यक्रमले कराक कराकै गर्छ।
यसको यो अब त के भने अब एउटा रेस्पोन्सिबिलिटीबाट हुनु त्यसमा त हामीले लिनुपर्ने हुन्छ।
अनि एउटा उ चाहिँ गरेको थियो सर, कस्तो भने अस्ति मैले
त्यसपछि अब यसको सञ्चालन गर्नलाई
एमओयु छ नि हाम्रो, त्यस पछाडि अब फेरि लाइक अब त्यो चाहिँ हाम्रो के हुने भन्ने उसमा छ।
हामी
अब यसमा अपरेट गर्ने अब त्यो सबै कुरा त त्यहाँ लेखेको होला हौ, हामीलाई
छ होइन,
यसलाई चाहिँ के गर्नुपर्छ भने नि सर, जस्तो
सञ्चालन
मोडालिटी छ त्यहाँ।
यो चाहिँ हामीहरूले ताकि यो चेक एन्ड ब्यालेन्सको कुराहरू पनि हुन्छ। अब मेजोरिटी हाम्रो भए पनि के भइरहेको छ भनेर हजुरहरूको पनि यहाँ चाहिँ निगरानी आवश्यक रहन्छ हामीहरूलाई, होइन?
भइहाल्छ, भइहाल्छ।
त्यसको लागि अनर्सिप त्यसरी नै रहने गरेर
प्रोडक्टहरू निस्किँदै जानुपर्छ कि यहाँबाट नि के के कुराहरू बनाउँदै। अब अस्ति मैले एउटा सानो के अरे हाइड्रो ट्राइबर के अरे टर्बाइन बनाउँ भनेको त्यो बनाउने पनि रहेनछ कि यहाँनिर सरसामानहरू ठाउँहरू होइन।
तर त्यो भयो भने हामीहरूले जस्तो स्टुडेन्ट्सहरूलाई एक स्क्रच भोल्युममा काम चाहिँ गर्न सक्छ क्या।
अनि थ्योरी मात्रै पढेर त भएन।
होइन यसमा जस्तै अब यो पानी चाहिँ अब जोड्नु
गोकार्टमा चाहिँ के हुँदैछ हौ है, ल लिएर आउनु।
मैले यही हजुर
गर्नु पर्यो, सञ्चालन
मैले हजुरलाई भनेको चाहिँ बिजुली र पानी जोड्ने कुरा चाहिँ अस्ति हामीहरूले दिएको
यो चाहिँ बन्दैछ भने हेर्दा पनि
ल
थियौँ। अब त्यस पछाडिबाटको सञ्चालन खर्च त्यसबाट लाग्ने चाहिँ हामी गर्छौँ। अहिले हजुरले चाहिँ हामीले यतैबाट बिजुली तान्ने भनेको थ्री फेजै तान्नु पऱ्यो, फेरि
अहिले त
थ्री फेज चाहिन्छ नि त।
थ्री फेज चाहिन्छ यो त फेरि।
मेसिन चल्नलाई
मेसिनहरू त थ्री फेज हुन्छ।
ठिक छ, त्यो पनि गरौँला।
वाटर सप्लाई र इलेक्ट्रिसिटी चाहिँ तुरुन्तै चाहिने।
वाटर सप्लाई र इलेक्ट्रिसिटी चाहिँ यतैबाट यहीँबाट नजिकै हुन्छ। ऊ त त्यसबाट ल्याउँदा भइहाल्छ।
जे होस्, इन्जिनियरहरूले केही गर्नु पर्यो देशमा होइन, त्यति हो मेरो चाहना है। यो अर्काको देशको मोबाइल चलाउँदा चलाउँदा कहिले त नचलाउँ कि भन्छु, फेरि त्यो चल्ने एप्लिकेसन पनि उतैको हो।
हाम्रो
पैसा उतै जान्छ है।
दुःख गऱ्यो गऱ्यो रेभेन्यू
अनि अर्को कुरा चाहिँ हामी प्राविधिक जनशक्ति उत्पादन गर्छौँ, अर्काको त्यसले त्यसै लाग्छ।
त्यो कुराहरू होस् न, त्यसै लाग्छ।
हाम्रो लगानी उसले उपयोग गर्छ।
त्यस्तो खालको होस् न, इन्भाइरोमेन्ट त्यसरी क्रिएट गर्दै जाउँ होइन। तपाईँहरूले के के गर्नुपर्ने, अब जस्तै स्लिपिङ एरिया गर्नुपर्ने त्यसको लागि पनि हामी अब गर्छौँ।
हो हो त्यो भइदियो भने उनीहरू अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कोर्स भोल्युम क्या सिलेबस यति ऊ छ कि अब डे टाइममा त गर्दा उनीहरू अनि बिहान बेलुकाको टाइममै गर्नुपर्छ। अब ब्याक लाग्छ फेरि, अब अफ आवरमा गरौँ भन्यो भने ब्याक हुन्छ, ब्याकको तयारी गर्छन् के गर्छन्। हाम्रो करिकुलमै यस्तो छ नि, यति हेभी करिकुलम छ।
अहिले जस्तै त्यो नि रातभरि काम गर्छ, त्यहाँ काम गर्दैछन्, अहिले पनि काम गर्दैछ। जस्तै उनीहरूलाई ठिक्क एउटा स्पेस मजाले राम्रो सुत्ने बस्ने रेस्ट गर्नु। अहिले अब त्यहाँ गलेर गएर अब रुम गएर सुत्नुभन्दा त उनीहरूलाई जस्तै झ्याउ पनि हुन्छ नि त, त्यही भएर उनीहरू त्यहीँ बस्ने ठाउँ जहाँ काम गर्ने ती सुत्ने ठाउँ त्यहीँ मजाले भयो भने त ती रेस्ट गर्छन्, ती काम गर्छन्।
हजुरलाई त्यो मैले अहिले त्यो
यसपालिको गोकार्ट चाहिँ भानुचोकमा कुदाउँ भनेको मैले, फेरि त्यस्तै बनाउनु होला।
हुन्छ गर्दैछ अहिले बरु त्यहाँ भिजिट गरेर जाँदा हुन्छ सर।
होइन, म त्यो होइन के अरे एकैचोटि प्रोडक्ट हेर्दा मजा आउँछ नि त, सरप्राइज क्या।
ल अहिले हामी लाग्छौँ सर। ल एउटा फोटो खिचौँ त यहाँ भेट्दै गर्नुपर्छ।
हस्, हुन्छ, ल।
Thank you.
त्यो फिरोज सर,
ए त्यो ऊ के गर्ने प्रमाणीकरण?
यो एक दिन बसेर
ए गरिहाल्छ नि, भइ त सकेको छ, अघि नभ्याएर हो कि। ल ल हस् हस्, thank you.
अलिकति।
ल ल ए ल म जानु।
हजुर पनि काठमाडौँ जानु हुँदैछ।